एयरक्राफ्ट क्यारियर अर्थात् विमानवाहक सिप कुनै पनि देशको नौसैनिक बलका सबैभन्दा ठूला वारसिप हुन्। यसको माध्यमबाट कुनै पनि देशले आफ्नो समुद्री सीमाको रक्षा मात्रै गर्दैन, विश्वभर आफ्नो नौसैनिक शक्ति पनि सञ्चालन गर्ने गर्दछ र युद्धको समयमा आफ्ना फाइटर जेट शत्रुको सामुद्री सीमासम्म सजिलै लैजान सक्छ। एयरक्राफ्ट क्यारियरले नेभल एयरबेसका रूपमा काम गर्ने गर्दछ, जसमा विभिन्न प्रकारका जहाजका साथसाथै हतियार पनि राखिएको हुन्छ। यसको माध्यमबाट विभिन्न प्रकारका मिसन सञ्चालन गर्नका लागि यसमा सयौं चालक दलका सदस्यहरू तैनाथ रहेका हुन्छन्। एयरक्राफ्ट क्यारियरको निर्माण धेरै महँगो हुन्छ र यो प्राविधिक रूपमा पनि धेरै जटिल काम हो। त्यसैले यी विशाल युद्धपोतहरूलाई सुरक्षा प्रदान गर्न डिस्ट्रोयर जहाज, पनडुब्बी र अन्य धेरै प्रकारका युद्धपोत पनि सँगसँगै पठाउने गरिन्छ। अहिले विश्वका 14 देशसँग 47वटा एयरक्राफ्ट क्यारियर सक्रिय अवस्थामा छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विश्वका चर्चित मेगा एयरक्राफ्ट क्यारियर कस्ता छन्, आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। आइएनएस विक्रमादित्य भारत। भारतको आइएनएस विक्रमादित्य एयरक्राफ्ट क्यारियरको लम्बाइ 248 मिटर छ। यसको वजन 45,000 टन छ। यसले 36 देखि 40 वटासम्म जेट वा हेलिकप्टर बोक्न सक्छ भने 45 दिनसम्म निरन्तर समुद्रमा काम गर्न सक्छ। त्यसपछि यसलाई मर्मत तथा खाद्य आपूर्तिको आवश्यकता पर्दछ। एक पटकमा यसले 25,000 किलोमिटरको दूरीसम्म मिसन पूरा गर्न सक्ने क्षमता राख्छ। आइएनएस विक्रमादित्य भारतीय नौसेनाको सबैभन्दा ठूलो युद्धपोत हो, जसलाई विश्वका ठूला युद्धपोतमा गनिन्छ। यो परिमार्जित किएभ श्रेणीको एयरक्राफ्ट क्यारियर हो, जसलाई भारतले रुससँग किनेको थियो। यसको प्रयोग गरेर भारतीय नौसेनाले आफ्नो समुद्री सिमानाको रक्षा गर्ने गर्दछ। Charles de Gaulle France. Charles de Gaulle France aircraft carrier हो। यसको लम्बाइ 262 मिटर छ भने यसको वजन 42,500 टन छ। यसले आफूसँग 30 देखि 40वटा एयरक्राफ्ट बोक्न सक्छ भने 45 दिनसम्म लगातार मिसनमा खटिन सक्छ। यो अमेरिकी एयरक्राफ्ट क्यारियरपछि संसारको एकमात्र परमाणु शक्तिद्वारा सञ्चालित विमानवाहक हो। त्यसैले यसले असीमित दूरीसम्म आफ्ना मिसन सञ्चालन गर्न सक्छ। यद्यपि खाद्यान्न आपूर्तिका लागि भने यसलाई पनि निश्चित समयपछि छेउछाउमा आउनुपर्ने हुन्छ। यो एयरक्राफ्ट क्यारियरको डिजाइन धेरै अद्वितीय छ र यसलाई धेरै छिटो चलाउन पनि मिल्छ। यसलाई एयरक्राफ्ट क्यारियरका रूपमा मात्रै नभएर डिस्ट्रोयर सिपका रूपमा पनि प्रयोग गर्न सकिन्छ। INS Vikrant Bharat. INS Vikrant भारतको दोस्रो एयरक्राफ्ट क्यारियर हो, जुन सबैभन्दा नयाँ पनि हो। यसको लम्बाइ 262 मिटर छ भने यसले 36वटा जहाज बोक्न सक्छ। 45,000 टन तौलको यो युद्धपोतको रेन्ज 15,000 किलोमिटरसम्म छ। यो भारतमै बनाइएको पहिलो भारतीय एयरक्राफ्ट क्यारियर पनि हो। यद्यपि भारतको यो विमानवाहक आइएनएस विक्रमादित्य योभन्दा ठूलो छ, तर यो प्राविधिक रूपमा उन्नत वाहक हो। यसैको आधारमा भारतले आफ्नो तेस्रो विमानवाहक पनि निर्माण गर्न लागेको छ। एडमिरल कुज्नेत्सोभ रुस। रुसको एडमिरल कुज्नेत्सोभ एयरक्राफ्ट क्यारियरको लम्बाइ 305 मिटर छ। 58,000 टनको यो युद्धपोतले 40वटा जहाज बोक्न सक्छ। साथै यो 45 दिनसम्म निरन्तर मिसनमा खटिन सक्छ भने यसको कुल दायरा 15,700 किलोमिटरसम्म रहेको छ। यो रुसी नौसेनाको एकमात्र विमानवाहक हो, जुन आकारमा एकदमै ठूलो छ। यसलाई एयरक्राफ्ट क्यारियरका साथसाथै डिस्ट्रोयर सिपका रूपमा पनि प्रयोग गर्न सकिन्छ। टाइप 001 लायाओनिङ चीन। टाइप 001 लायाओनिङ चिनिया एयरक्राफ्ट क्यारियर हो। यसको लम्बाइ 306 मिटर छ भने तौल 60,000 टन छ। यसले आफूसँग 40वटा जहाज बोक्न सक्छ। यसले निरन्तर 45 दिनसम्म काम गर्न सक्छ भने दायरा 7,130 किलोमिटरसम्म छ। यो चीनको पहिलो एयरक्राफ्ट क्यारियर हो र उसले रुसबाट किनेको थियो। यो पनि किएभ क्लासको एयरक्राफ्ट क्यारियर हो, जुन आकार र तौलमा धेरै ठूलो छ, तर अहिले चीनले यसलाई परीक्षण जहाजका रूपमा प्रयोग गरिरहेको छ। टाइप 002 सान्डोङ चीन। टाइप 002 सान्डोङ पनि चिनिया विमानवाहक हो, जसको लम्बाइ 305 मिटर छ। यसको तौल 70,000 टनभन्दा धेरै छ भने यसले आफूसँग 44वटा जहाज बोक्न सक्छ।
तर यसको रेन्जका बारेमा चीनले केही बताएको छैन। यो चीन आफैले निर्माण गरेको पहिलो एयरक्राफ्ट क्यारियर हो। यद्यपि यो आकारमा लायाओनिङको बराबर नै छ, तर प्राविधिक रूपमा भने यो लायाओनिङ भन्दा धेरै उन्नत छ। अहिले यो चिनिया नौसेनाको नेतृत्वकर्ता जहाज हो। टाइप 003 फुजियान, चीन। टाइप 003 फुजियान पनि नयाँ चिनिया विमानवाहक हो, जसको लम्बाइ 316 मिटर छ भने तौल 80,000 टन छ। यसबाहेक यसका बारेमा थप कुनै पनि जानकारी चीनले सार्वजनिक गरेको छैन। यो चीनको दोस्रो इन्डिजिनियस एयरक्राफ्ट क्यारियर हुनेछ। यो एयरक्राफ्ट क्यारियर चिनिया नेभीमा सहभागी भएपछि चीन अमेरिकापछि सबैभन्दा धेरै तीनवटा एयरक्राफ्ट क्यारियर राख्ने देश बन्नेछ। फुजियान चीनको सबैभन्दा ठूलो र प्राविधिक रूपमा अत्याधुनिक युद्धपोत मानिएको छ। Queen Elizabeth class, Britain. ब्रिटेनको रोयल नेभीको क्वीन एलिजाबेथ क्लासको एयरक्राफ्ट क्यारियर्सको लम्बाइ 284 मिटर छ भने तौल 65,000 टन छ। यसले 40वटा जहाज बोक्न सक्छ र यसको दायरा 19,000 किलोमिटर छ। ब्रिटेनको रोयल नेभीसँग क्वीन एलिजाबेथ क्लासका दुईवटा विमानवाहक छन्। यसमा धेरै प्रकारका स्वचालित प्रणालीहरू प्रयोग गरिएको छ। त्यही कारण यसलाई सञ्चालन गर्नका लागि विश्वका अन्य विमानवाहक जहाजहरूको तुलनामा कम चालक दलका सदस्य भए पुग्छ। यसले रोयल नेभीलाई शक्तिशाली नौसेनाका रूपमा स्थापित गराएको छ। निमिट्ज क्लास, अमेरिका। अमेरिकाको निमिट्ज क्लासका विमानवाहकको लम्बाइ 332 मिटर छ। यसको तौल करिब 1 लाख टन छ भने यसले आफूसँग संसारमा सबैभन्दा बढी 89देखि 90वटा जहाज बोक्न सक्छ। यो 50 वर्षसम्म निरन्तर पानीमा रहेर मिसन पुरा गर्न सक्छ। आणविक शक्तिबाट चल्ने भएकाले यसको रेन्ज पनि असीमित छ। निमिट्ज क्लासका विमानवाहक संसारको दोस्रो ठूलो र सबैभन्दा भारी विमानवाहक हो। आफ्ना आणविक शक्तिबाट चल्ने दुईवटा इन्जिनका कारण यसलाई समुद्रमा असीमित समयसम्म सञ्चालन गर्न सकिन्छ। अमेरिकासँग जम्मा 10वटा निमिट्ज क्लासका विमानवाहक छन्। यसैको बलमा अमेरिकी नौसेनाले विश्वमा आफ्नो शक्तिको प्रदर्शन गरिरहेको छ। Gerald R Ford class, America. Gerald R Ford class aircraft carrier अमेरिकी विमानवाहक हो। यसको लम्बाइ 337 मिटर छ भने तौल 1 लाख टन छ। यसले आफूसँग 75वटा भन्दा बढी जहाज बोक्न सक्छ भने 50 वर्षसम्म निरन्तर पानीमा रहेर मिसन सञ्चालन गरिरहन सक्छ। यसको दायरा पनि असीमित छ। जेराल्ड आर फोर्ड विश्वको सबैभन्दा ठूलो र प्राविधिक रूपमा सक्षम एयरक्राफ्ट क्यारियर हो। यसैको माध्यमबाट अमेरिकाले भविष्यमा आफ्ना निमिट्ज क्लासका एयरक्राफ्ट क्यारियरलाई प्रतिस्थापन गर्दै जानेछ। अहिले यस्तै अर्को एउटा एयरक्राफ्ट क्यारियर बनेर तयार भएको छ। थप 4वटा निर्माणको क्रममा छन्। वास्तवमा कुनै पनि देशको सुरक्षाका लागि जल, थल र वायु तीनै स्थानमा बलियो हुनुपर्दछ। त्यसैले यस्ता वायुयान वाहक युद्धपोतहरूको सम्पन्नताले कुनै पनि राष्ट्रलाई शक्तिका रूपमा प्रतिनिधित्व गर्दछ। यी तैरिरहेका एयरफिल्डहरूले लडाकु विमानहरू र हेलिकप्टरहरूदेखि लिएर जासुसी विमानहरू र मानवरहित हवाई सवारी मात्र होइन, विभिन्न प्रकारका युद्धक विमानहरू प्रक्षेपण र अवतरणका लागि जहाँ कहीँ आधार स्थानको रूपमा काम गर्ने गर्दछन्। यिनीहरूको विशाल आकार, उन्नत प्रविधि र रणनीतिक महत्त्वको साथ विमानवाहकहरूले आधुनिक नौसेना युद्ध र विश्वव्यापी शक्ति प्रक्षेपणमा महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछन्। सामुद्रिक सर्वोच्चताको प्रतीकको रूपमा विमानवाहकहरूले क्षेत्रीय सुरक्षा मात्र सुनिश्चित गर्दैनन्, यिनीहरूले त कूटनीतिक उपकरणहरूको रूपमा समेत काम गर्ने गर्दछन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। नमस्कार।